5000 बेलाका साथ हाल अमेरिका।
ल सम्पूर्ण दर्शकहरू, अहिले विभिन्न पार्टी परित्याग गरेर चाहिँ
खिजा राई 2000 बेलाका आयोजकको तर्फबाट
सरी राई हो।
तपाईँ उदयपुरवासी हुनुहुन्छ।
हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
हजुर।
मेयर हर्क साम्पाङलाई कसरी हेर्नुभएको छ? पहिला पनि भेट्नु भएको थियो कि आज मात्रै हो, सामाजिक सञ्जालबाट मात्रै कि के छ?
आजै भेटेको नि प्रत्यक्ष रूपमा चाहिँ।
प्रत्यक्ष रूपमा चाहिँ उहाँको मास्क खोल्नुहोस् त।
होइन, बोल्दिनु।
नमस्कार,
खोल्नु न। हजुर नमस्कार।
श्रमदाता सामाजिक सञ्जाल फेसबुकमा चाहिँ हेर्नुभएको थियो होला होइन?
हजुर, हजुर, हेरिरहेको छु।
उहाँको कामहरू धरान आउने अवसर मिलेछ
मिलेको छ।
मेयर भइसकेपछि? पार्क घुम्नुभयो?
गरेको देखि पनि राखेको छु होइन। अब धरानमा कति कति सालदेखिको पानी पानी भनिराखेको बेला अहिले चाहिँ उहाँले कति दिनमै पानी लिएर खुवायो।
र अहिलेसम्मको धेरै नेताहरूमा हर्क साम्पाङ जस्तो एउटा धरातलमा लिएर श्रम गरेर।
श्रम धेरै नै गर्नुभएको छ। अब त्यत्रो जङ्गल चारेर चाहिँ पानी निकालेर चाहिँ धरानमा कति पानी खानु पाएको थिएन।
केन्द्रीय सदस्य राजेश पोखरेलज्यूलाई आफ्नो मन्तव्य राखिदिन लागि हार्दिक अनुरोध गर्दछु।
अब उहाँले चाहिँ पानी निकालेर अहिले धरानमा पानी पानी।
उहाँको भाष्यले चाहिँ म एकदम प्रेरित छु।
बेलाका नगरपालिकाको
यस्ता प्रेरित हुने उहाँको भाषणहरू त धेरै छन्, अहिले भन्न सकिँदैन, तर म धेरै उहाँबाट।
बेलाका श्रम संस्कृति पार्टीको
जस
नाममा तिमीहरू जिउ ज्यान दिएर लाग, अनि देशमा हामी ठुलो परिवर्तन ल्याउँछौँ, जापान, कोरिया, अमेरिका जस्तो बनाउँछौँ भनेर भन्छ। तर बहुमत लिए पनि काम गर्दैन। अब यहाँ कसरी हामीलाई उल्लु बनाइराखेको छ भने भ्रष्टाचार गर्नु।
राई 5000 बेलाका साथ हाल अमेरिका।
ल सम्पूर्ण दर्शकहरू, अहिले विभिन्न पार्टी परित्याग गरेर चाहिँ अहिले श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको यहाँनिर ठुलो सङ्ख्यामा यसरी लाइन हामी देख्न सक्छौँ भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले फोटो र अबिरको टीका लगाइदिँदै हुनुहुन्छ।
खिजा राई 2000 बेलाका 6, कुबेर राई 1000 बेलाका साथ मुना राई 1000 बेलाका 5, सामदाङ भाइले चाहिँ कोशी पुलदेखि यस कार्यक्रम स्थानसम्म यातायातको व्यवस्था गरिदिनु भएको थियो हाम्रो श्रमदाताज्यूहरूलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
म तपाईँहरूलाई देखाइरहेको छु। पार्टी प्रवेशको यहाँनिर ठुलो लाइन हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ पार्टी प्रवेश भइरहेको छ।
र काव्य वाइबाबाट 1105 रुपियाँ बेलाका 1105 रुपियाँ बेलाका नगरपालिका 4 र यस कार्यक्रम सफल पार्नको लागि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
उदयपुरमा माटोमय भएको छ यहाँनिर। ल यसरी चाहिँ विभिन्न पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको यहाँनिर ठुलो सङ्ख्यामा ठुलो लाइन हामी देखिरहेको छौँ।
र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष श्रम पिताज्यूको केही भनाइ हामीले सुन्नै बाँकी रहेको हुनाले उपस्थिति सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइहरू तथा दिदीबहिनीहरू केही समय धैर्य धारण गरेर बसिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल यहाँनिर हेर्नुहोस्, यसरी टिका अबिर लगाएर
र हाम्रो कार्यक्रम सेड्युल भन्दा केही बाहिरिसकेको हुनाले हामीले अहिले पनि हाम्रो कार्यक्रम भइसकेको जानकारी गराउँदै हाम्रो कार्यक्रम सेड्युललाई
यसरी हामी देख्न सक्छौँ। र म अब चाहिँ स्थानीयहरूसँग भलाकुसारी गर्न लागिरहेको छु उदयपुरमा। ल हेर्नुहोस् है, यसरी हामी देख्न सक्छौँ जताततै यहाँनिर स्थानीयहरू हामी देख्न सक्छौँ।
पूर्ण रूपमा हामीले कार्यक्रमको सेड्युल अनुसार नै कार्यक्रम सञ्चालन गर्ने पनि यहाँहरूलाई जानकारी गर्दछु।
म अब यतातिर गइरहेको छु र यहाँको स्थानीयहरूसँग चाहिँ विशेष गरेर कुरा गर्नेछु। हो ल,
हरिबहादुर राई बेलाका साथ नागेश्वरी
जय माटो,
जय देश।
नमस्कार,
बाट चाहिँ उहाँले चाहिँ हामीलाई 2000 रुपियाँ आर्थिक
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
सहयोग प्रदान गर्नुभएको छ।
हजुरको शुभ नाम?
उहाँलाई पनि हाम्रो कार्यक्रमको आयोजकको तर्फबाट
मेरो शुभ नाम हिमाल सरी राई हो।
तपाईँ उदयपुरवासी हुनुहुन्छ।
हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
हजुर।
मेयर हर्क साम्पाङलाई कसरी हेर्नुभएको छ? पहिला पनि भेट्नु भएको थियो कि आज मात्रै हो, सामाजिक सञ्जालबाट मात्रै कि के छ?
आजै भेटेको नि प्रत्यक्ष रूपमा चाहिँ।
प्रत्यक्ष रूपमा चाहिँ उहाँको कामहरू कस्तो लाग्छ, उहाँको विचार
उहाँको कामहरू मलाई चाहिँ एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर।
तपाईँहरूको ठाउँमा श्रमदान अभियानहरू कतिको चलिरहेको छ र कति जति भयो चलिरहेको छ?
हाम्रोमा निरन्तर चलिरहेको छ। हजुर।
श्रमदानले देश बन्छ?
बन्छ, पक्कै बन्छ।
पक्कै पक्कै बन्छ है।
हजुर।
यहाँहरू मास्क खोलिदिनु न हजुर, मास्क खोल्नुहोस् त।
होइन, बोल्दिनु।
नमस्कार,
खोल्नु न। हजुर नमस्कार।
श्रमदाता भएर त्यसरी के अरे लजाउनु हुँदैन नि, तपाईँहरू त देश समाज बनाउन हिँड्नुभएको होइन। हजुरको शुभ नाम?
भूमिका राई।
तपाईँ पनि यहाँको स्थानीय होइन?
हजुर।
यहाँनिर के कस्तो छ माटो, श्रम संस्कृति पार्टीको माटो चिन्ह उदयपुरमा चाहिँ तपाईँहरूको गाउँघर, तपाईँहरूको साथीभाइहरू चाहिँ के भन्दैछ? माटोमै हालौँ कि पुरानै पार्टीलाई नै निरन्तर दिउँ भनिरहेका छन्? के छ अवस्था, जानकारी गराउनुहोस् न।
यता अहिले हाम्रो गाउँठाउँतिर चाहिँ अब माटोलाई नै प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको छ। प्रायः चाहिँ मैले त्यस्तै सुनिरहेको छु।
पुरानै पार्टीबाट वाक्का दिक्का भएर चाहिँ नयाँ श्रम संस्कृति पार्टी चाहिँ रोजिरहेको अवस्था, के अन्य नयाँ पार्टीहरू पनि छ?
नि यो बोकेर बोल्नु न। हजुर।
किन हर्क साम्पाङलाई नै रोजिरहेका छन् अथवा तपाईँले चाहिँ किन रोज्नु भएको छ?
अब जे भए पनि अब अरूभन्दा चाहिँ अलि हाम्रो हर्क साम्पाङज्यू चाहिँ अलि हामी अरूभन्दा चाहिँ अलि बेग्लै लाग्छ होइन। केही अब उहाँले चाहिँ अब नयाँ पार्टी हुनुहुन्छ होइन, उहाँलाई भोट दिएर चाहिँ भोलिको दिनहरूमा चाहिँ अझै राम्रो प्रगति गर्दै लानुहुन्छ कि अरू नेताहरूले भन्दा चाहिँ राम्रोसँगले प्रगति गर्दै लानुहुन्छ कि भन्ने आशाले चाहिँ हामी चाहिँ श्रम संस्कृति पार्टीलाई हजुर
नै समर्थन र साथ र त्यसै पार्टीको सदस्य होइन, एउटा श्रमदाता भएर काम गर्दै हुनुहुन्छ, समाजलाई परिवर्तन के युगले के अब समयले मागेको हो, नयाँ परिवर्तन र नयाँ नेतृत्व खोजेकै हो त?
हजुर हजुर काम गरिरहेको मागेकै हो। हजुर
मेयर हर्क साम्पाङले इनकेस अवसर पाइहालेमा प्रधानमन्त्री भयो भने 3 करोड नेपालीको सुख दुःखको काम गर्न सक्ला त?
एकदमै।
योग्य हुनुहुन्छ त्यस्तो लाग्छ?
हजुर हजुर त्यस्तै लाग्छ।
हजुर, हस्, केही भन्न चाहनुहुन्छ अरू?
छैन, हस्, धन्यवाद।
त्यति नै। तपाईँ के भन्न चाहनुहुन्छ?
छैन।
छैन?
हजुर।
ल हस्, धन्यवाद।
हस् त।
दर्शकहरू, अहिले म स्थानीयहरूसँग भलाकुसारी गरिरहेको छु। यहाँनिर एकजना भाइ झन्डा लाएर, टी सर्ट लाएर श्रम संस्कृति पार्टीको श्रमदाताको रूपमा देखिरहेको छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर एकदम।
हजुरको शुभ नाम?
प्रतीक राई।
तपाईँ उदयपुरको हुनुहुन्छ।
हजुर हजुर।
श्रमदान अभियान कस्तो चल्दैछ?
ठिकै छ, गजब छ।
गजब छ। तपाईँको वरिपरि छरछिमेक आफन्त साथीभाइहरू के भन्दैछ यसपालि?
हामी त माटोमै हो।
माटोमा हो कि सबै माटोमै भोट हाल्ने भनिरहेछ?
हजुर हजुर हजुर, माटोमै, फिक्स माटोमै हो हामी चाहिँ।
के हर्क साम्पाङ राम्रो लागेर हो माटोमय भएको?
राम्रै हुनुहुन्छ।
राम्रो हुनुहुन्छ है।
हजुर हजुर।
पहिला भेट्नु भएको थियो?
पहिला म त लाइफमा पहिलोचोटि।
पहिलोचोटि है।
हजुर
सामाजिक सञ्जाल फेसबुकमा चाहिँ हेर्नु भएको थियो होला होइन उहाँको कामहरू?
हजुर हजुर। हजुर, हेरिरहेको छु।
धरान आउने अवसर मिलेछ
मिलेछ।
मेयर भइसकेपछि? पार्क घुम्नुभयो, कस्तो लाग्यो?
हजुर, घुमेको छु। ठिकै छ।
गजब छ है।
हजुर, गजब छ।
त्यत्तिको नेता हुनुपर्छ होइन?
हजुर, पर्यो त, हामी उठ्नु सकिएन, पर्यो त।
हजुर, हस्, धन्यवाद। ल, जय माटो होइन।
हजुर, जय माटो।
ल दर्शक महानुभावहरू, म अहिले चाहिँ स्थानीयहरूसँग भलाकुसारी गरिरहेको छु र यहाँनिर हाम्रो आदरणीय सरहरू हुनुहुन्छ। सरहरू, तपाईँहरू गफ गर्दै हुनुहुन्छ, 2 मिनट समय लिए। ल नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, भीमादेवी राई।
तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, हामी चौरनगढी नगरपालिकाको 4 नम्बर
14 नम्बर
जे होस् उदयपुरकै हुनुहुन्छ होइन?
उदयपुरे। हजुर हजुर, हामी उदयपुर।
उदयपुर अत्यन्तै सुन्दर ठाउँ होइन, सुन्दर बस्ती, सुन्दर मान्छे होइन?
हजुर, सुन्दरै भन्नुपर्छ, हाम्रो लागि सुन्दरै लाग्छ।
तपाईँहरूले मेयर हर्क साम्पाङ यानि कि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई चाहिँ कसरी निहाल्दै हुनुहुन्छ, कसरी हेर्नुभएको छ भनिदिनुहोस् न तपाईँलाई लागेको कुरा।
उहाँ चाहिँ अब भनौँ अलिकति जेन्जीभन्दा चाहिँ माथिकै हुनुहुन्छ। उहाँले चाहिँ केही गर्नुहुन्छ कि भन्ने हामीलाई लागिरहेछ, गरेको देखि पनि राखेको छौँ होइन। अब धरानमा कति कति सालदेखिको पानी पानी भनिराखेको बेला अहिले चाहिँ उहाँले कति दिनमै पानी लिएर खुवाउनु भयो। हामी त्यहीँ गएर नदेखे पनि, त्यहाँ हामी नपुगे पनि अब त्यो श्रम सर्किट कि त्यो के अरे पार्कमा हामी गयौँ, तर एक वर्ष भइसक्यो होला, अहिले चाहिँ हालसाल चाहिँ जानु पाएको छैन।
पार्कतिर? ए पार्क पुग्नुभयो? ए पहिला पहिला
धेरै राम्रो लागेछ।
त्यो धेरै राम्रो लाग्यो त्यो पार्क।
अनि अहिले अब भिडियोतिर हेर्दाखेरि झन् कस्तो राम्रो भइरहेछ।
हजुर,
अब त्यही हो, आफ्नो आफ्नो काम विशेषले जानु चाहिँ पाइएको छैन।
भनेपछि उहाँको सामाजिक सञ्जाल मार्फत पनि निहाल्नु भएको छ र श्रम संस्कृति पार्क पनि घुम्नुभयो।
हजुर हजुर, उहाँले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने आशाले नै हामी पनि पछाडि लागिरहेको छौँ।
ए अरू नयाँ पार्टी पनि छ, नयाँ नेताहरू पनि छ, उहाँहरूप्रति चाहिँ किन विश्वास लागेन?
अब उहाँहरू मुखले मात्रै भन्नुहुन्छ, उहाँ आफ्नै हातले गरेर देखाउनुहुन्छ, त्यही भएर
ए भनेपछि अरू र मेयर हर्क साम्पाङमा फरक चाहिँ यो भइगयो कि उहाँहरू चाहिँ कोठामा बसेर देशको खाका नक्सा तयार गर्नुहुन्छ, विकास गर्नुहुन्छ।
फरक। हजुर हजुर, उहाँहरू चाहिँ अब हजुर मोबाइलमा सामाजिक सञ्जालमा चाहिँ नेता बन्नुहुन्छ, उहाँ चाहिँ आफ्नै खुट्टाले हिँडेर हातले परिश्रम गरेर।
हजुर, भुइँ मान्छे भएर होइन, तपाईँको जङ्गलमा होइन, नालीतिर होइन, सरसफाइहरू चाहिँ नि
हजुर, हो त नि। हजुर हजुर। ए नाली आफैले सोर्ने, बेल्चा आफैले चलाउनुहुन्छ, ठेला उठेको हुन्छ, पसिनाले खलखल धुस्रो फुस्रे। अरू नेताहरू चट्ट सुकिलो मिकिलो सुटबुटमा हिँडेका हुन्छन्, गाडीमा हिँडेका हुन्छन्।
त्यसरी श्रमदान गर्दै अभियान गर्दै हिँड्ने, जङ्गलतिर पाइपहरू चाहिँ नि अब लिएर आउने अथवा चाहिँ तपाईँको पाइप पुर्ने काम गर्ने अनि नालीतिर सफा गर्ने मान्छेले मेयर हुँदा पो उहाँले चाहिँ विकास गर्नुभयो त।
पहिलोपल्ट हजुर उहाँलाई चाहिँ पहिलोपल्ट हामीले भेटिएको छ, देखिएको छ।
प्रधानमन्त्री हुनुभयो भने के उहाँ चलाउनु सक्नुहुन्छ?
हेलो,
देश चलाउनु सक्नुहुन्छ?
पक्कै पनि सक्नुहुन्छ,
हामीलाई
सक्नुहुन्छ है। अभ्यास हो
दुई मत छैन।
आजको कार्यक्रम भव्य र सभ्यपूर्वक सफल पार्न तथा यस श्रम संस्कृति पार्टीको
होइन, सुरु सुरुमा गाह्रो होला, बिस्तारै सजिलो हुँदै जान्छ नि होइन र? अवसर पाउनु ठुलो कुरा हो नि होइन।
हरेक कुरा। हजुर हजुर, हो नि, हो।
अवसर पायो भने त तपाईँ हामी पनि नाइ त भनिँदैन नि होइन,
टी सर्ट खरिद गर्नका लागि
तपाईँ हामी सबैले असर दिई होइन, उहाँलाई
होइन?
बासु राईबाट 7000 रुपियाँ प्राप्त भएको छ।
चाहिँ उहाँले जिताउनु पर्ने हुन्छ। नजिताइसम्म त अब कसरी
ठेगाना बेलाका 3,
हजुर,
जितिसकेपछि पक्कै पनि गर्नुहुन्छ भन्ने
हाल दक्षिण कोरिया।
गर्नुहुन्छ है,
बासु राई
पूर्ण आशा छ, विश्वासमा छु म चाहिँ।
विश्वास छ। हस्, धन्यवाद। सर नमस्कार,
7000 रुपियाँ आर्थिक सहयोग,
नमस्कार हजुर,
आरामै हुनुहुन्छ?
ठेगाना बेलाका 3, हाल दक्षिण कोरिया।
हजुरको परिचय?
मेरो नाम चित्र थुलुङ,
उहाँलाई पनि
हजुर,
म चाहिँ चौडण्डी नगरपालिका वार्ड नम्बर 4 बसा।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
ए भनेपछि उदयपुरमा हुनुहुन्छ होइन।
हजुर, उदयपुर। हजुर हजुर।
मेयर हर्क साम्पाङलाई चाहिँ कसरी तपाईँले निहाल्दै हुनुहुन्छ, कसरी हेर्नुभएको छ? अरू नेताहरू पनि थुप्रै छन्, थिए होइन, तर मेयर हर्क साम्पाङ नै किन
अब यो धेरै त नभनौँ, म चाहिँ 44-45 साल जे होस् प्रजातन्त्र आएदेखिको विभिन्न अब उहरूमा होइन पार्टीलाई चाहिँ अब सहयोग अथवा सपोर्ट गर्दै आइयो। तर अहिलेसम्मको धेरै नेताहरूमा हर्क साम्पाङ जस्तो एउटा धरातलमा पुगेर श्रम गरेर गर्ने नेता चाहिँ मैले अरू देखिनँ।
देख्नु भएको छैन?
त्यही नै अब त्यो अब अरू नेताहरू चाहिँ भाषण मात्रै गर्ने, अनि अब नेता बनाइसकेर कतिलाई पठाइयो, अनि पठाएपछि उहाँहरू हामीलाई कहिले पनि के गर्दैछस् पनि भन्नु भएन। अहिलेसम्मको लगभग 30 वर्ष अगाडिदेखिको हामीले नेताहरूलाई दिएर बनाइयो र अहिले आएर पनि थुप्रै नेताहरू हुनुहुन्छ, तर हर्क साम्पाङ जस्तो एकदमै
हेलो हेलो, हाम्रो जिल्ला संयोजक रविन्द्र राईज्यू यस स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धरातलमा उभिएर होइन दुःख गरेर चाहिँ आफू खटेर गर्ने नेता चाहिँ अरूलाई मैले चाहिँ देखिनँ।
हाम्रो श्रम संस्कृति पार्टीका उदयपुर जिल्ला संयोजक
अरू
त्यो भएर
रविन्द्र राईज्यू
हजुर हजुर
अहिले चाहिँ अब हर्क साम्पाङले केही गर्नुहुन्छ भन्ने लागेको छ।
यस स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, अरू नेताहरू चाहिँ चिप्ले कुरा गर्नुहुन्छ होइन, तर उहाँ त कडा हुनुहुन्छ नि, खस्रो कुरा हुनुहुन्छ होइन।
उहाँ त खस्रो कुरा, एकदम खस्रो बोली, खस्रो
नमस्कार गर्दाखेरि पनि नमस्कार फर्काउँदैन, भन्नुहुन्छ मलाई नमस्कार नगर्नुहोस्, म तपाईँहरूको सेवक हो, मभन्दा तपाईँहरू ठुलो हो, मलाई नमस्कार गर्नु पर्दैन भन्नुहुन्छ होइन।
फर्काउन। हजुर, पर्दैन,
अलिक कडा पनि हुनुहुन्छ, उहाँको आसपास कोही पनि छैन होइन।
एकदम कडा छैन छैन। हो,
उहाँ जस्तै उहाँ 3 वर्ष काम गरेको र तपाईँ हामी हिजो आजको पनि राम्रो काम गर्यो भने त्यो 3 वर्षलाई छोडेर 3 दिनको लागि उहाँले साथ सहयोग गरिरहेको अवस्था छ होइन।
एकदम एकदम
त्यस्तो मान्छे चाहिँ देशमा प्रधानमन्त्री भयो भने चाहिँ के ठिक गर्ला यो भ्रष्टाचार एकदमै ब्युरोक्रेसी होइन, कर्मचारी तन्त्र भएको ठाउँलाई तल आउला त?
हेलो, हाम्रो उदयपुर जिल्ला संयोजक रविन्द्र राईज्यू
यस एकदमै तल आउँछ,
तल आउँछ है,
स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध
एकदम
खरै
गर्दछु।
कडा हुनुहुन्छ, कडा हुनुपर्छ उहाँ होइन।
हुनुपर्छ होइन।
टर्रो छ बोली तर सत्य छ। त्यस कारणले उहाँले देशको प्रधानमन्त्री हुनुभयो भने यो देशलाई राम्ररी उन्नति गराउनु।
यस्तो कडा मान्छे, कडा स्वभाव भएको मान्छे तपाईँको व्यापारी पनि जान सक्दैन होइन, अरू नेताले पनि साथी बनाउन सक्दैन भन्न खोज्नुभयो।
हजुर, हो हो, एकदम एकदम।
हस्, धन्यवाद Sir.
Thank you.
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो महेन्द्र कुमार पान्ता हो।
यस
हजुर,
घर चाहिँ मेरो बसा नै हो,
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई
बसायो हो। हजुर,
4 नम्बर वार्ड हो।
म यता ध्यान आकर्षण गर्न चाहन्छु र हाम्रो आदरणीय श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले अहिले
मेयर साहब आज कार्यक्रममा आउनुभएको छ उदयपुर, यो दोस्रो चोटि होला सायद होइन, पहिला उता पनि कार्यक्रम भएको थियो। अनि उहाँलाई चाहिँ तपाईँले कसरी चिन्नु भएको छ?
व्यस्त हाम्रो श्रमदाताज्यूहरूसँग चाहिँ आन्तरिक भेटघाट रूपमा गरिराख्नु भएको हुनाले म यहाँ मन्तव्य राख्नका लागि हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय
म चाहिँ यस्तो लाग्छ, अब उहाँले अब गरेको काम अब अघि बहिनीले भनिहाल्नुभयो है, श्रम धेरै नै गर्नुहुन्छ। अब त्यत्रो जङ्गल झारेर चाहिँ पानी निकालेर चाहिँ धरानमा कति पानी खानु पाएको थिएन।
सदस्य राजेश ढुङ्गेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अब उहाँले चाहिँ पानी निकालेर अहिले धरानमा पानी पानी बनाउनु भएको छ। अब त्यो श्रम पार्कहरू पनि बनाउनु भएको छ। अब त्यही हो, अघि भनिहाल्नुभयो बहिनीले, भिडियोमा हेर्दाखेरि कति राम्रो छ।
हजुर,
जानु चाहिँ गएको छैन म,
हो, कुनै दिन समय मिलेमा होइन जानु होला।
कुनै दिन अब जानुपर्छ, जाने चाहिँ इच्छा छ।
हजुर, ए हजुर, हस्।
यहाँ सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम शरण कुमार थुलुङ हो, बसा 4 नम्बर, हामी एकै ठाउँको।
हजुर, ए तपाईँहरू एकै ठाउँको रहेछ होइन? मेयर साहबलाई कसरी हेर्नुहुन्छ तपाईँ पनि?
मेयर साहब,
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
म नेता होइन, म तपाईँहरूको सेवक हुँ भन्ने उहाँको भाष्यले चाहिँ म एकदम प्रेरित छु।
र आजका यस बेलाका नगरपालिकाका
यस्ता प्रेरित हुने उहाँको भाषणहरू त धेरै छन्, अहिले भन्न सकिँदैन, तर म धेरै उहाँबाट प्रेरित
बेलाकामा आज श्रम संस्कृति पार्टीको वृहत
जस राम्रो, त्यो उहाँको
छु।
आमसभामा
ठुलो फ्यान हुनुहुन्छ।
ठुलो एकदम उहाँको
अहिले जुन अहिले हजुर
प्रमुख अतिथि श्रम
भिडियो मात्र हेर्दा पनि म भावुक हुन्छु,
हजुर अहिले
संस्कृति पार्टी
आफै लाज लाग्छ, आफै आँसु आउँछ, त्यस्तो खालको त्यति साह्रो प्रेरित छु म उहाँबाट।
हजुर
र
अहिले मन्तव्य गर्दै हुनुहुन्छ राजेश खिमदुङ,
यहाँ उपस्थित हुनुभएका
हजुर,
सामाजिक सञ्जालमा सुन्नुभयो होला नाम होइन?
सुने सुने सुने।
जान्नुपर्ने मान्यजनहरू
उहाँ चाहिँ कस्तो लाग्छ?
उहाँ अलिक पातलो पातलो भेट छ हाम्रो, सामाजिक सञ्जालमा कम भेट छ, तर झन् म धेरै हर्कसम्मै
र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश खिमदुङको हार्दिक
यदि उहाँ
राजेश सर।
अभिवादन र जय माटो।
हजुर,
उदयपुरमा नेता भएर आउनुभयो भने के तपाईँहरूले स्वीकार्नुहुन्छ
होइन, उहाँ व्यक्तिलाई स्वीकार्ने होइन कि हामी पार्टीलाई स्वीकार्ने
कि स्थानीय नै हुनुपर्छ?
परिवर्तनको लागि
हो।
पार्टीलाई स्वीकार्ने हो?
पार्टी अनुसार हिँड्नु पर्यो नेता पनि।
बेलाका नगरपालिकाका
नेताहरू जम्मै श्रम संस्कृति पार्टीको नेताहरू सेवक बन्नुहुन्छ होला जस्तो लाग्छ मलाई,
नगरपालिकामा यहाँको
उहाँ लाग्दैन
शासक बन्छ जस्तो लाग्दैन।
माटो बनाएर आएका छन्।
भनेपछि उहाँलाई आएमा स्वीकार्नुहुन्छ या स्थानीय नै हुनु पर्यो भन्नुहुन्छ?
होइन,
जनता बोल्छ, यी भ्रष्ट ठग दलालहरूलाई
उहाँ पनि यही बेलाकाकै अरे भनेर सुनेको हो होइन
पहिला होला,
यो देशबाट अन्त गर्नुपर्छ भनेर हामी यहाँ आएका छौँ।
पहिला चाहिँ। तर अब नेता भनेको देशभरिको हुन सक्छ,
देशभरिको हुनुपर्छ।
र अब यी देश बिगार्ने,
एउटा एरियाको हुँदैन, मेरो बुझाइ त्यो छ।
हो, ए भनेपछि राम्रो व्यक्ति चाहिँ हुनु पर्यो, सच्चा हुनु पर्यो होइन, कुनै दाग लागेको हुनु भएन,
भ्रष्टाचार गर्ने, गाउँभरि पैसा राख्ने, जनता भित्र पैसा
हुनु भएन
जनमुखी काम गर्ने भुइँ मान्छे हुनु पर्यो भन्नु खोज्ने भयो।
राख्नेहरूलाई अब हामीले गर्नै पर्छ भनेर हामीले देशैभर लागिरहेका छौँ।
हो। तर ऊ जस्तो व्यक्ति खराब भयो भने त पार्टीको कारबाही पनि त हुनु हो नि त, त्यहाँ सिस्टम होला नि त।
यसको निम्ति तपाईँ सारा नेपाली
हजुर
तर पार्टीले त्यो सुधार्छ होला उसलाई पनि।
जनताहरू अब जाग्नुपर्छ, उठ्नुपर्छ।
हजुर हजुर,
अस्ति नै पनि कति उपाध्यक्षहरू त कारबाही पर्नुभयो,
यी षड्यन्त्रकारीहरूलाई, यी ठग
हो
तर सुध्रिएर आउनु पर्यो आउन त।
दलालहरूलाई तपाईँ हामीले अब यसपालि सबक सिकाउनुपर्छ।
हो, हस् धन्यवाद। जाँदा जाँदै
अब यी शासकहरूले के बुझेका छन् भने
एउटा मात्रै क्वेसन गर्छु हजुरलाई होइन, राजेश खिमदुङबारे सुन्नुभएको छ?
म चाहिँ खासै
नेपाली जनताहरू
सुन्नुभएको छैन होला
हजुर, मलाई चाहिँ
भनेको त कुरा
होइन?
थाहा भएन।
तपाईँको कतै गाईगुई सुनिन्छ, उदयपुरबाट उहाँ पनि उठ्दै हुनुहुन्छ भन्ने खालको गाईगुई सुनिन्छ र नि, उहाँ त अब धरान बस्नुहुन्छ होइन,
बुझ्दैनन्। जति ठगो, जति देशमा भ्रष्टाचार गरो, जति यिनीहरूलाई झुक्काउन सक्यो, त्यति
हुनसक्छ त्यो त म चाहिँ फेरि
तपाईँहरूलाई चाहिँ
हामीलाई
त्यस्तो बारेमा चाहिँ अलिक
स्थानीय
सबैभरि सिंहदरबारमा भोट दिएर
थाहा भएन।
नै नेता हुनुपर्छ कि उताबाट आएको पनि
जिताउँछ भन्ने कुरा बुझेका छन्। अब तपाईँहरूले
अब
स्वीकार्य छ भन्नुहुन्छ,
त्यस्ता ठग
हामीलाई
के भन्नुहुन्छ?
दलालहरूलाई, झुक्काउनेहरूलाई भोट दिन तयार हुनुहुन्छ?
स्थानीय भए पनि बाहिरबाट आए पनि त्यही चाहिँ गर्न पर्ने हुन्छ, गर्ने मान्छे चाहिँ चाहियो।
राम्रो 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 मान्छे
पक्कै पनि
राम्रो।
चाहिँ चाहियो
दिनु हुँदैन। हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू भनेको जनताको सेवक
हामीलाई होइन, उहीँ आएर गरिदिनु भयो, विकास गरिदिनु भयो भने हामीलाई त हुन्छ।
हुन्छ, तपाईँहरूलाई विकास चाहिएको हो
हो।
विकास
देश र
होइन,
चाहियो, मुखले मात्रै गरेर भएन,
जनताको हितमा काम गर भनेर हामीले पठाएको हो।
काम गरेर देखाउने चाहिँ हुनु पर्यो।
गरेरै देखाएको हुनु पर्यो।
हजुर,
हामीले
त्यो भएपछि चाहिँ हुन्छ हामीलाई।
ल हस्, सबैलाई
तिनीहरूलाई मालिक बन्नका
धन्यवाद।
धन्यवाद है त। हस्।
लागि हामीले पठाएको होइन, तिनीहरूलाई हामीले भगवान बन्नका लागि पठाएको होइन, तिनीहरूलाई हामीले भ्रष्टाचार गर्नका लागि पठाएको होइन।
दर्शक महानुभावहरू, म अहिले स्थानीयहरूसँग अन्तरङ्ग कुराकानी गरिरहेको छु र यहाँनिर अहिले स्टेजमा राजेश खिमदुङले चाहिँ मन्तव्य गरिरहनु भएको छ।
त्यही कारणले अब यसपालि अब पक्कै यो देशमा परिवर्तन ल्याउने गरी बेलाका नगरपालिका उदयपुर क्षेत्र नम्बर 1 का जनताहरूले भोट हाल्ने छन् भन्ने मैले चाहिँ आशा गरेको छु, विश्वास गरेको छु।
यहाँनिर थुप्रै यहाँको स्थानीयहरू पनि चासो लिएर सुनिरहेको छ भने म तपाईँहरूलाई राजेश खिमदुङलाई चाहिँ म उहाँले बोलिरहेको मन्तव्यहरू म तपाईँहरूलाई देखाउनेछु।
यसमा तपाईँहरू तयार हुनुहुन्छ?
एकदम।
अब
ल, यहाँनिर यसरी पार्टी प्रवेश गर्नेको यहाँनिर अझै पनि मेयर साहबले टिका लगाइदिँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ भने राजेश खिमदुङले यहाँनिर मन्तव्य गरिरहनु भएको छ भने यहाँनिर चाहिँ लाइनमा चाहिँ
यिनीहरूले जनताहरूलाई, पार्टीका शीर्ष नेताहरूले हामीलाई जनताहरूलाई उल्लु बनाइराखे। नेता कार्यकर्ताहरू भनेको चाहिँ एकदम इमान्दार भइदिए, तर पार्टीका शीर्ष नेताहरू चाहिँ फटा भइदिए, भ्रष्ट भइदिए।
ल।
हामी नेता कार्यकर्ता भएर जीव ज्यान दिएर यिनीहरूलाई पटक पटक भोट दिएर जितायौँ, तर उनीहरूले उल्लु बनाइराखे, ढाँटिराखे, झुक्काइराखे। कसरी उल्लु बनाए भन्दाखेरि त अब हामी नेता कार्यकर्ताहरूले सोध्छौँ पार्टीका शीर्ष नेताहरूलाई, यो देश किन गरिब राष्ट्र भयो, किन यो देशका जनताहरू बेरोजगार भयो, यो देशमा किन विकास भएन भनेर सोध्यौँ भने के भन्छ भने बहुमत आएन भन्छ। अनि बहुमत ल्याउनुको लागि अब यो चुनावमा तिमीहरू जीव ज्यान दिएर लाग, अनि देशमा हामी ठुलो परिवर्तन ल्याउँछौँ, जापान, कोरिया, अमेरिका जस्तो बनाउँछौँ भनेर भन्छ। तर बहुमत लिए पनि काम गर्दैन। अब यहाँ कसरी हामीलाई उल्लु बनाइराखेको छ भने भ्रष्टाचार गर्नु बहुमत ल्याउनु नपर्ने अरे।
असमान सन्धि सम्झौता गर्नु, देशको सिमाना बेच्नु पनि बहुमत ल्याउनु नपर्ने अरे, अनि राम्रो काम गर्नु चाहिँ बहुमत ल्याउनु पर्ने। यिनीहरू जतिको फटा यो संसारमा को छ हेर्नुहोस् त। कस्ताहरूलाई हामीले पटक पटक भोट दिएर जिताएछौँ त। अब हामी सुध्रिनेछौँ, सचेत हुनेछौँ। यी भ्रष्ट पार्टीका शीर्ष नेताहरूभन्दा, यी पार्टीका शीर्ष नेताहरूभन्दा हामी 2 गुणा 3 गुणा अब चलाक हुनुपर्छ। अब तपाईँ हामी यी केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर भन्दा 2 गुणा 3 गुणा अब जनताहरू हामी चलाक हुनुपर्छ।